म तपाईँसँग रिसाएको छु, तपाईँलाई थाहा छ?
थाहा छैन।
म रिसाएकोमा तपाईँलाई केही भन्नु पनि छैन।
धन्यवाद।
म रिसाउनुको कारण के हो तपाईँलाई बुझ्नु पनि छैन होला।
छैन।
तपाईँले बुझ्दिनँ, म बुझ्नु छैन भनेर धर पाउनुहुन्छ। तपाईँले आज बुझ्नै पर्छ।
के भयो फेरि?
यत्र वर्षका भ्यालेन्टाइन डे गए, यत्र वर्ष न केही गिफ्ट न कहीँ डुलाउन लानु छ। उहाँहरू त सँगैका साथीका बुढाले उहाँ काका डुलाउन लगेर बुढालाई कस्तो कस्तो राम्रो उपहार दिएर उहाँ फोटो भिडियो हालिसके। आफूले भने कहिले हाल्न पाउनु छैन। आफूलाई त सरप्राइज भन्ने कुरा परे जाओस्, माग्दा पनि कहिले पाउनु छैन।
होइन, भ्यालेन्टाइन डे गिफ्ट चाहिँ हामी केटाले मात्रै दिनुपर्छ, तिमीहरूले हामीले दिँदा हुँदैन? तैँले चाहिँ मलाई सरप्राइज दिँदाखेरि हुँदैन?
मैले त ल्याइदिएको छु नि।
खोइ के छ दे नि त नि।
जेरोना डर्माको यो प्रडक्ट।
अनि जेरोना डर्मा यो त अनि तेरो लाग्यो त, पुरै स्किन केयर प्रोडक्टहरू त तेरो लाग्यो त अनि।
अनि यो मेरो लागि त हो नि, तपाईँले अब मलाई दिनु, म फोटो भिडियो खिचेर हालिदिन्छु, मलाई बुढाले कस्तो राम्रो सरप्राइज गिफ्ट दिनुभएछ जेरोना डर्माको प्रडक्ट भनेर। अचम्म।
देखाउनु पर्ने?
अनि देखाउनु पर्यो नि त। अनि मलाई चाहिँ बेइज्जत हुँदैन त, कस्तो तिम्रो बुढो त कस्तो बुढौलीपना लागेको रहेछ, केही पनि नदिने भन्छन्, जहिले मलाई बिल्ला गर्छन्।
ल। ल ठिक छ, ल यो देखावटी दुनियाँमा देखाउने, तर जे होस् देखाए पनि जेरोना डर्माको प्रोडक्ट राम्रो छ। ल happy Valentine day my love. अनि के भन्नु अरे, I love you. अनि के भन्नु अरू?
हजुर भन्नु न, के तपाईँलाई म प्रतिको माया, आफ्नो फिलिङ्स व्यक्त गर्नु।
यो लगाएर तिमी जेरोना डर्माको प्रोडक्ट लगाएर तिमी अझै राम्री हुनु है, सुनमा सुगन्ध अझै थप्छ जेरोना डर्माले। अनि अब ह्याप्पी भ्यालेन्टाइन डे।
ल हेर, आफ्नो हविगत यस्तो छ, अर्काका बुढाले आफै ल्याएर सरप्राइज दिन्छन्, कस्तो कस्तो गर्छन् आफूले चाहिँ।
दिन्छन् त्यो अर्काका बुढीहरूले पनि त यसो नाटक गर्छन्, बुढालाई यो दिने त्यो दिने भन्दै भन्दै दिन्छन्। थाहा छैन क्या हामी केटाहरू कस्ता हुन्छन् भन्ने कुरो। यो सबैलाई यही भन्, मेरा बुढाले त मलाई यस्तो ब्युटी प्रोडक्टहरू दिनुभएको जेरोना डर्माको, देखा देखा सबैलाई
हो, यसपालिको भ्यालेन्टाइन जेरोना डर्मासँग दिने होइन त उपहार।